गरेनन् भनेर प्रचण्ड आयो, प्रचण्डलाई साथ दिए भाइ, दिएकै हो। तर पछाडि गएर यिनीहरूको सबै बुझ्दै जाँदा प्रचण्ड र केपी ओलीलाई एक बनाउने पनि मै हुँ, मै हुँ नि त, मार्सी चामल खुवाएर मै हुँ नि त।
मार्सी चामल
बदनाम भयो। कम्युनिस्ट एक भयो भने, कम्युनिस्ट ठुलो पार्टी भयो भने देशले शान्ति पाउँछ, जनताले सुख पाउँछन्, अब विकास हुन्छ भनेर मेरो मनले गर्यो, मैले गरेँ। जब उनीहरूले त्यो गरेनन् र उनीहरूले चाहिँ फटाइ गरे, भ्रष्टाचार गरे, बलियो भएर नि, त्यस पछाडि मैले उनीहरूलाई लात हानेको, यो कुरा बुझ्नुहोस्। र सबैभन्दा पहिला हेर्नुहोस्, केपी ओलीको फाइल कम्बोडियाबाट झिकाउने मान्छे म हो कि होइन? मैले छोडेँ।
त्यसमा तपाईँ साइबरको लागि
म साइबर त के 4 महिना जेल पनि पसेँ, मलाई मार्न खोजेँ, त्यो कुरा छोड्नुहोस् न। अहिले म राष्ट्रको लागि त्यो गर्ने हो। र म तपाईँलाई अर्को कुरा के भन्छु भनेदेखि केपी ओली, प्रचण्ड, शेरबहादुर त गद्दार हुन्, म अहिले पनि भन्छु। त्यति जतिखेर चाहिँ मैले बुझिनँ, म भक्त भएर लागेँ, मैले बुझेपछि त मैले यिनीहरूलाई छोडिहालेँ नि। त्यो कुरा नबुझ्न पनि पाइन्छ नि त। अहिले नबुझिकन मान्छेले बालन भनेर भोट हाले होइन नि। यहाँ बालनलाई छुन चुम्न कस्तो थियो, अहिले बालन आउँदा के गर्छन्? बालन आउँदा अब मान्छे के गर्छन् भन्नुहोस् त अहिले। ल तपाईँ भन्नुहोस्। अब अर्को कुरा, तपाईँले बालनलाई म प्रधानमन्त्री भएको छ भन्ने कुरोमा चाहिँ के भने, जब नेपालको सबैभन्दा ठुलो तस्कर बिचौलिया जेमा पनि उसको गरेको थियो नि, शङ्करको ल्यान्ड, शङ्कर ग्रुप र दीपक भट्टलाई पक्रियो। जब उनीहरूलाई पक्रिसकेपछि मैले तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने नि, मैले पनि हरेक मान्छेको रेकर्ड राखेको छु। किनभने मैले 16वटाको मात्रै किन गरेँ त त्यो भिडियो सार्वजनिक गरेँ त, अरूको किन गरिनँ त? अरू पनि त थिए नि त मारवाडीहरू। 41,000 परिवार मारवाडी थियो त नेपालमा, तर सबैलाई त गरिनँ, मेरा साथीहरू पनि त छन् नि त। तर मैले त्यो 16जना मध्ये 3जनालाई जब पक्रेपछि ओहो तस्करलाई पक्रिने रहेछ, यिनीहरूले देश डुबाएको छ, सबै हामीलाई चाहिँ यिनीहरूले कङ्गाल बनाउने हुन् भनेर भनेको थियो। पछाडि गएर मान्छे फटाफट सेटिङमा छोड्न थालेपछि नि अब यिनीहरूबाट एउटा त्यो यिनीहरूबाट आश मरौँ। अर्को कुरो, रवि लामिछानेलाई नि मैले कहिल्यै स्याम्पेथी जनाइनँ। रवि लामिछानेले ठगेकै हो, त्यतिखेर पनि भनेको हो, अहिले पनि भन्छु। र रवि लामिछानेको होइन होइन मैले भनेको छैन, रवि लामिछानेसँग म कहिले पनि मिल्या पनि छुइनँ।
मिलेर हामी अगाडि बढौँ भनेर तपाईँले बालन लामिछानेलाई उही प्रधानमन्त्री अगाडि पार्टी बनाउँ।
होइन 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 म हेर्नुहोस्, तपाईँले छैन छैन, म तपाईँलाई एउटा कुरा भन्छु।
धेरै मैले तपाईँको
म आज तपाईँलाई के भन्छु भने,
भित्र सहकारी काण्डमा नजाँदाखेरि तपाईँले भन्नुभएको छ, सहकारी काण्डमा भित्र नजाँदाखेरि त्योभन्दा
कुन कहाँ कहाँ होइन होइन सहकारी काण्डमा मैले यसो भनेको, रवि लामिछानेलाई कहाँ पर्छ त? रवि लामिछाने जस्तै केस गरेका धनराज गुरुङ अरू अरू छन् नि, अरू पार्टीका मान्छेहरूलाई चाहिँ नपक्रिने, रविलाई मात्रै पक्रिने, यो चाहिँ प्रतिशोध हो। सबैलाई पक्रेर हाल न, रविलाई हालेको ठाउँमा भन्ने चाहिँ मैले भनेको कुरा बुझ्नु भने त्यही कुरो हो मैले भनेको कुरा त्यो हो नि त मैले भनेको। र मैले एउटा कुरा कि रवि लामिछानेले 4जना श्रीमती ल्याएको छ, त्यो पनि ठिक, 2टा पासपोर्ट बनाएको छ, त्यो पनि ठिक। अब तपाईँको चाहिँ रवि लामिछानेले अहिले चाहिँ तपाईँ हाम्रो ट्याक्सको पैसा लगेर उसलाई तिर्ने, आफूले खाएको पैसा, अरू धनराज गुरुङहरू सबैले खाएको छ, काङ्ग्रेस एमालेका 80% मान्छेले खाएको छ, ती सबैबाट चाहिँ ल्याएर तिरौँ न सहकारीको पैसा। तर राज्यको पैसाले त के गर्नु पर्यो भन्दाखेरि स्वास्थ्य फ्री, शिक्षा फ्री हो कि होइन, यो गरिबको घर बनाउनु पर्यो। अब यो क्षतिपूर्ति हेर्नुहोस् त, यो तपाईँको एउटा कुरो के बुझ्नु भने नि, 82 खरबको सिंहदरबारदेखि सर्वोच्च देशभरि यिनीहरूले आगो लगाए बालेनहरूले। हेर्नुहोस् आज यो तलदेखि माथिसम्म यो त तपाईँको चाहिँ नि 5 खरबमा पनि नबन्ने रहेछ, 5 खरबमा पनि नबन्ने रहेछ। यसको माइबाप को हुन्छ त? यसको माइबाप को हुन्छ? म तपाईँहरूलाई भन्दैछु, यसको माइबाप को हुन्छ त? ल भन्नुहोस् त, यसको माइबाप सरकार हुनु पर्यो कि परेन? त्यही सरकार हुनु पर्यो, यसको उत्तरदायित्व सरकारले लिनुपर्छ भनेर म तपाईँहरूलाई सपोर्ट गर्नलाई भनेर यहाँ आएको, सपोर्ट गर्न भनेर तपाईँहरूसँग वाद विवाद गरेर आएको होइन। हिजो पनि म हेर्नुहोस्, मेरो के बिग्रेको छैन, मेरो काहीँ खरच आएको छैन, मैले ब्याङ्कको ऋण तिरेकै छु, मेरा पनि ऊ सबै छ, 5 स्टार होटलदेखि सबै, मलाई कुनै अप्ठ्यारो छैन।
देशको लागि तपाईँ लागिरहनु। देश।